हेर्नु यस्तो छ बिजोग, 13 किलोमिटरको 107 रुपियाँमा गइरहेको छु। अनि टिकटकभरि देख्छु कस्टमरहरूले, राइडरहरूले पैसा बढी लियो, धेरै लियो। गाह्रो छ नि यो ठाउँमा, आफू आएर हेर्नु अनि थाहा पाउनुहुन्छ। मान्छेहरूलाई सस्तो चाहिरहेको हुन्छ। दाइ सुन्नु त, तपाईँको के अरे याङ्गोले चाहिँ इन्सुरेन्स गरिदिएको छैन होइन कस्टमरहरूको?
हजुर। हजुर हजुर।
यदि एक्सिडेन्ट पऱ्यो भने, हुन त म हेर्नु बिस्तारै चलाउँछु, त्यही पनि एक्सिडेन्ट पऱ्यो भने जसले एक्सिडेन्ट गरे हो नि, अब उसले थर्ड पार्टी इन्सुरेन्स नगरेको हुनसक्छ।
हजुर। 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 हजुर।
त्यस्तो केसमा चाहिँ हजुर सो जिम्मेवारी हुन्छ है।
ए कस्तो यो याङ्गो चाहिँ तपाईँको भर्खर भर्खर आएको होइन? मैले त फर्स्ट टाइम युज गरेँ। अरूले भनेको सुनेर।
भर्खर भर्खर त के भर्खर भन्नु, हुन लागिसक्यो एक वर्ष त।
हजुर।
अरूभन्दा चाहिँ नयाँ हो, तर
ए
कस्टमरहरू धेरैले बुझ्दैनन् के सस्तो, अब सस्तो खोज्छन्, अब ज्यानको जोखिम हुन्छ भन्ने थाहा छैन क्या तिनीहरूलाई, इन्सुरेन्सै गर्दा छैन।
हजुर।
अब हामी नेपालीको बानी सस्तो त छ नि, जे चिज पनि सस्तो नै हो, ज्यानसँग के मतलब।
अँ।
हामीलाई पनि बोनस आउँछ होइन, त्यही भएर
तपाईँबाट चाहिँ बोनस चाहिँ कति आउँछ नि यसबाट?
के आउनु, मैले त 9वटाको टार्गेट राखेको छु, 600 रुपियाँ आउँछ 9वटा सकायो भने।
हजुर, मतलब तपाईँको 9वटामा तपाईँको 600 रुपियाँ तपाईँले उसले दिन्छ कि के?
कम्पनीले दिन्छ 600 रुपियाँ।
ए त्यो त होइन नि, अहिले मैले गर्दा तपाईँको 30% अफ रहेछ क्या सुरुमा चाहिँ।
ए पहिलो राइड भएर होला।
हजुर।
ए अझै मलाई पहिलो राइडमै अझै 30% अफ पनि रहेछ। हजुरको पहिलो राइड हो?
हजुर।
ए त्यही भएर धेरै नै सस्तो देखायो कि। 13 किलोमिटरको 107 रुपियाँ भने त अति लो हो नि त।
एक धेरै लो नि, त्यो त मलाई अचम्म लाग्यो। मिनिमम तपाईँको 170-80 हुनुपर्ने भने अहिले होइन?
तपाईँको कस्तो छ? तपाईँको पेट्रोल 1 लिटरको 165 रुपियाँ छ होइन त?
हजुर।
अनि मेरो स्कुटरले कति भनेपछि हजुरको एक किलोमिटरमा मेरो 5.5 रुपियाँ खर्च हुन्छ के।
भनेपछि तपाईँको
अँ भनेपछि 13 किलोमिटरमा कति खर्च भयो?
13 पन्जे कति भयो तपाईँको? 13 पन्जे 60 65 लगभग।
65 र 12को 6, मेरो जे 70 रुपियाँ जति त मेरो पेट्रोल खर्च भयो।
हजुर, अनि तपाईँको उसलाई जोड्नु पऱ्यो।
अनि 70 घटाउनु 100 कति उठाएको छ?
7।
107मा 70 घटाउनु त
70 घट्यो तपाईँको 37।
म तपाईँले 13 किलोमिटर 37 रुपिसको लागि छोडिरहेको छु कि दाइ।
ए
सोच्नु, अनि हेर्छु के
तपाईँको चाहिँ त्यही कमाइ 37 कि तपाईँलाई अर्को बोनस दिन्छ नि उसले?
37 तपाईँबाट हुने कमाइ मेरो 37 भयो।
हजुर।
अब 9वटा टिप गरेपछि बल्ल 600 रुपियाँ आउने हो नि त। अब अहिले मैले 9वटाको टार्गेट राखेको छु नि त।
ए दिनमा 9वटा गर्नु पऱ्यो। ए
अब सोच्नु सब मलाई यस्तै लामो लामो पऱ्यो भने त मेरो त हरिबिजोग भएन त।
ए त्यस्तो रहेछ है। अनि तपाईँको टार्गेट 9वटा पुरा भएन भने के हुन्छ तपाईँको?
पुरा भएन भने 1 रुपियाँ पनि आउँदैन मलाई। त्यहाँबाट भित्र होइन त डकुमेन्ट त।
हजुर, यही त्यही हो। दिनु है, राख्नु है।
7 भनेपछि 43 रुपिस टिप्स पाइयो।